चीनले तिब्बतमा विश्वकै सबैभन्दा ठूलो जलविद्युत बाँध बनाउने परियोजनाको निर्माण औपचारिक रूपमा सुरु गरेको छ। यस बाँध निर्माणले दक्षिण एसियाली छिमेकी देश भारत र बंगलादेशमा गम्भीर चिन्ता उत्पन्न गराएको छ। उक्त बाँध तिब्बती पठारबाट बग्ने यार्लुङ चाङपो नदीमा निर्माण भइरहेको हो। यही नदी भारत प्रवेश गरेपछि सियाङ र ब्रह्मपुत्र तथा बंगलादेशमा जमुना नदीको नामले चिनिन्छ। नदीको स्रोत क्षेत्रमा यस्तो जलविद्युत परियोजनाले नदीको बहावमा प्रत्यक्ष प्रभाव पार्ने सम्भावना छ। स्थानीय सञ्चार माध्यमहरूका अनुसार मोतुयो जलविद्युत केन्द्र नाम दिइएको यस परियोजनाको शिलान्यास समारोह प्रधानमन्त्री ली खछियाङको अध्यक्षतामा सम्पन्न भएको थियो। यस परियोजनाको लागत अनुमानित 1 अर्ब 67 करोड डलर रहेको छ। निर्माण सम्पन्न भएपछि यस बाँधले चीनकै हालको सबैभन्दा ठूलो थ्री गर्जेस बाँधभन्दा 3 गुणा बढी विद्युत उत्पादन गर्नेछ। स्वच्छ ऊर्जा बनाम पर्यावरणीय जोखिम। बेजिङले यस बाँधलाई स्वच्छ ऊर्जा उत्पादन, वातावरण संरक्षण र स्थानीय आर्थिक समुन्नतिको लागि अत्यन्त उपयोगी भएको दावी गरेको छ। तर आलोचकहरूका अनुसार यस बाँधले नदीको बहाव नियन्त्रण गर्ने चीनको हैसियतलाई बलियो बनाउनेछ, जसले भारत र बंगलादेशको जल आधारित कृषि तथा अर्थतन्त्रमा ठूलो असर पार्न सक्छ। भारतको चासो र प्रतिक्रिया। भारतको उत्तर पूर्व राज्य अरुणाचल प्रदेशमा पर्ने सियाङ नदी तथा ब्रह्मपुत्र नदीमा यसको प्रत्यक्ष असर पर्ने देखिन्छ। यसै महिनाको सुरुवातमा अरुणाचल प्रदेशका मुख्यमन्त्री पेमा खाण्डुले भारतीय समाचार समिति पीटीआईलाई दिएको अन्तर्वार्तामा चिन्ताजनक भनाइ राख्दै भनेका थिए, बाँध निर्माण सम्पन्न भएपछि सियाङ र ब्रह्मपुत्र नदी उल्लेखनीय रूपमा सुक्ने सम्भावना छ, जसको असर कृषि, माछापालन, वातावरणीय सन्तुलन र स्थानीय जनजीवनमा गम्भीर हुन सक्छ। स्थानीय बासिन्दामा प्रभाव र अन्तर्राष्ट्रिय बहस। विशाल बाँधको निर्माणले तल्लो तटीय क्षेत्रका हजारौं बासिन्दालाई विस्थापित गर्न सक्छ। साथै नदीको प्राकृतिक प्रवाह परिवर्तन भएपछि आसपासको जैविक विविधता र वातावरणीय सन्तुलनमा असर पुग्नेछ। स्थानीय तिब्बती जनतामा समेत यसको प्रत्यक्ष सामाजिक आर्थिक प्रभाव पर्नेछ। यस परियोजनाले अब अन्तर्राष्ट्रिय बहस बन्दै गएको छ। भारत, बंगलादेश जस्ता देशहरूमा पानीको सन्तुलित वितरण र बाँधको सम्भावित दीर्घकालीन असरबारे नीतिनिर्माताहरू गम्भीर ढङ्गले छलफल गरिरहेका छन्। यसरी चीनको यो जलविद्युत परियोजनाले केवल स्वच्छ ऊर्जा मात्र होइन, छिमेकी राष्ट्रको भौगोलिक र आर्थिक सन्तुलनमा पनि नयाँ चुनौती थपेको देखिन्छ।